कुहिएर नि कस्तो रहेछ हुन्थ्यो कि साथीहरू। अनि त्यहाँदेखि बुवाले सुर्ती छोड्नुलाई अदुवा टोक्नुहुन्छ क्या। के भयो भाइ हेर्नु न काउली त ए के अरे बन्दा त
बन्डा त
गुन्द्रुक मोमो।
देखेको जति गरेर उनीहरू आएर मलाई भेटेको जत्तिकै के समझ।
Oh my God.
Welcome साथीहरू, सबैजनालाई स्वागत छ आज पनि मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। अनि आज चाहिँ हामी अदुवा रोप्दैछौँ बुवासँग होइन साथीहरू। अनि हामीले चाहिँ पहिला अस्ति नै अदुवा पोहोर रोपेको थियौँ नि त, अनि त्यहाँनिर खाँदैछौँ। अब कति उब्रेको छ त्यहाँबाट कति निस्किन्छ होइन, अनि त्यहाँबाट चाहिँ निकालेर चाहिँ हामी चाहिँ अदुवा रोप्ने आज चाहिँ होइन बुवासँग। अनि फेरि मेकअप गरेर अदुवा रोप्न जान लागेको छ भन्नुहुन्छ होला साथीहरू। म चाहिँ बिहानै पोपोमा फेसलाई बसेको, अनि भरे 4 बजीदेखि फेरि टिकटकमा लाइभ आउँछु साथीहरू। अनि हेर्दै गर्नु होला साथीहरू आजको मेरो भ्लग के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट पनि गर्नु होला साथीहरू, अनि साथी बनाउनु होला। म पनि हजुरहरूलाई साथी रिप्लाई गर्नेछु भन्दै आजको दिन चाहिँ म सुरुवात गरिसकेको छु साथीहरू, हेर्दै गर्नु होला साथीहरू। हाम्रो अदुवा चाहिँ आज अदुवा रोप्नुपर्ने छ होइन। अनि ए बुवाले चाहिँ यता निकालिसक्नुभयो है, अघिदेखि निकाल्नु भएछ बुवाले चाहिँ। कहाँसम्म छ बुवा त? माथिसम्म।
त्यहाँसम्म एकदम दुइटा यो सकिहाल्यो यति सबै कुहिएछ।
तपाईँ बिउ सार्नु म खुन्छु कि? ला कुहिएछ त हो नि, के भएर कुहिएको बुवा?
ए यहाँ उफ्रेर उफ्रेर कुल्चेर नि हौ,
होइन ला कुल्चिएर चाहिँ।
के को हुँदैन, यो सब कुल्चेर कुल्चेर भएर कुहिएको नि।
ला हेर्नु न साथीहरू, यो चाहिँ के गर्नु अब? अलिअलि खानु मिल्छ?
बिग्रिने नि त्यस्ता मुला
अलिअलि त यी छ त नि, यी हेर्नु त, त खानु मिल्छ हौ। राख्दैछु नि होइन, खानुपर्छ धोएर। मासुमा त फेरि मिठो हुँदैन मासु हुँदा त। बिउ पनि खाएको पनि त्यही छ साथीहरू, हेर्नु न अदुवाको हालत त त्यस्तो पो छ त।
अस्ति यतापट्टि कस्तो दामी दामी निकाल्नु भएको थियो।
के यस्तो भयो साथीहरू अदुवा त, के गर्नु नि यो बा?
कुल्चेर कुल्चेर यो उफ्रेर
केटाकेटी कुल्चिएर भन्नुहुन्छ बुवा। छोड तेरो खाना चाहिँ। साथीहरू हेर्नु न, मेरो पिरा त ताने झन्डै बस्यो हौ। बुवा बुवा हो नतलाई बुवा हो, यसले मलाई हेर्छ है। कति पनि हुँदैन क्या बुवा, पोहोरको जति पनि रोपिँदैन क्या अब।
र त
पोहोर चाहिँ साथीहरू यहाँ थोरै कति कति केजी पो रोपेको बुवा?
खै 5 केजी भने त सुकी मरेको यति यहाँ पनि यस्तो चाउरी परी मरिगएको। ल यो चाहिँ धोएर खाने
ए हेर्नु साथीहरू यस्तो भएछ नि हौ कुहिएर, के गर्नु
हुन्छ कि
हुन्छ बुवा? यस्तो राम्रै छ नि होइन र?
खै धोएर सुकाएर गर्दा त हुन्छ कि
हुन्छ हौ, मिक्सरमा पिस्नुपर्छ होला मसिनो चाना काटेर।
खानुको लागि
बुवाले चाहिँ बिउ छान्दै हुनुहुन्छ साथीहरू, तर पोहोर चाहिँ अब अलि धेरै थियो होइन। अहिले त हेर्नु न के भन्छ अब कति पनि हुँदैन जस्तो छ। 5 कति 2-3 केजी छ बुवा बिउ कि छैन?
छ होला नि।
हेर्नु न साथीहरू, अब के अरे अलिअलि यसरी बिग्रेछ। अनि हामीले चाहिँ प्रायः जस्तो खुन्दै खायौँ नि त, यहाँनिर मासु हालेर खानु एकदमै राम्रो हुन्छ नि, त्यही भएर पोहोर रोपेको थियौँ साथीहरू। अनि यसपालिको चाहिँ यस्तो त्यो अहिले बुवालाई खानुलाई त्यो बिउ छुट्टाएको देखिनस्, त्यो माउ होला यो बिउ, यताको बिउ,
कताको
यो बिउ होइन बुवा,
यो बुवाले खानुलाई होला नि यो।
माउ होइन तिनीहरू
म हो
खानु पनि भयो। छोड त्यहाँ के चाहिँ गर्दैछस् पर जा तेरो काममा
चिन्नु। ओ भाँचिन्छ क्या हौ?
छोड है।
भाँच्यो भने फेरि
कुहिएर नि कस्तो रहेछ यो चाहिँ सुकाएर, ए अहिले भरे धोएर चाना काटेर गएर हिँडेको मसिनो काट्नु अरे, अनि सुकाउनु अरे।
के गर्नु?
अनि हुन्छ।
खानु।
यस्तो भयो हेर्नु, यहाँ देखेर हेर्नु न साथीहरू, यस्तो भएको हाम्रो अदुवा।
कुट्नु पनि सजिलो हुन्छ नि।
किन कुट्नु, सुकेपछि त मिक्सरमा पिस्नु। तर यहाँ दुई खालको बनाउनुपर्छ यो बोडा पनि हो बुवा। एकछिनै त्यसो भने साह्रो कुहिएको हिँड्दै अनि
साह्रो कुहिएको पिन्दै अलिक अलिअलि नकुहिएको।
बुवाले खानुहुन्छ। बुवालाई साथीहरू हामीले त के भन्छ प्लेन आयो छिरा। पहिला गाउँमा हुँदा चाहिँ हाम्रो बुवाले जाँड खानुहुन्थ्यो नि त साथीहरू। अनि जाँड ए के अरे उयो हौ खैनी चुरोट खैनी होइन बुवा हुन्थ्यो कि साथीहरू। अनि त्यहाँदेखि बुवाले सुर्ती छोड्नुलाई अदुवा टोक्नुहुन्छ क्या। अब अदुवा टोक्नु पनि सक्यो, अदुवा के टोक्नुहुन्छ बुवा? बुवालाई बानी भइसक्यो जाँड पनि पहिला कति धेरै खानुहुन्थ्यो, अहिले त बेसी बाबु भेटे त खान्दिनँ भन्नु न बुवा। अब
अस्ति खाएको त झन्डै नाक भाँचियो अरे।
कहिले
अस्ति त्यो चामल
त्यो बुवाले बनाएको यो खालको यताले त नानी थाल्नु होला बुवा।
भात।
यस्तो खालको चाहिँ छुट्टै राख्नुपर्छ भन नि। यहाँ टुप्पी फेरि कुहिनु पो थालेको थिएछ नि बुवा,
र चाहिँ कुल्चेर कुल्चेर उमाएको थियो।
अहिले धोएर काट्नुपर्छ यिनीहरूलाई पनि। कति पनि भएन त, धेरै खाइएछ।
खानु नि के अरे आधी
मासुमा चाहिँ अब यही चाहिन्छ नि त।
भदौदेखि खानु थालेको।
फल्नु त फलेकै हो साथीहरू अदुवा है बुवा। यत्रो यत्रो थियो भनेको होइन अदुवाको बिउ, यस्तो पनि थिएन होला उता देखा त रहेछ।
खानु कहाँ अरू थियो अनि।
बुवाले खाने चाहिँ धोएर उमा राख्नु कि बुवा, त्यो फ्रिजको तल सानो छ नि, सानो ऊ बस सानो ठाउँ, त्यहाँ राख्यो भने ओइलिँदैन क्या रक्षा। होइन त्यहाँ राख्यो भने चोम्डिनु पर्छ नि त, फ्रिजभित्र राख्नु पर्दैन क्या। पानी त दिनुहोस् न।
ठिक हो गाइस, ठिक। गाइसहरूको पारा के छ? ठिक छ।
ठिक छ हजुर, ठिक छ साथीहरू।
अदुवा केलाई
अदुवा तर नफलेको चाहिँ होइन, साउको साउ चाहिँ उठेको थियो होला होइन बुवा। जामा भनिसक्नुभयो बुवाले त्यहाँ।
पुग्छ है गाइस?
अब त्यतिले जति आउँछ त्यति रोप्नु होला नि हौ।
देखो न गाइस, देखो न भनेर होइन बुवा। के अन्त बुवा? ओ बुवा,
तिमीहरूले भने म टेर्छु, मेरो भिडियो बनाएको छौ तिमीहरूले भनेर चाहिँ
उही। अझ जिस्काउँदो रहेछ।
के
देखो न गाइस।
ला बुवा सुँग्नु त, सुँग्नु न
पार फ्याँके त।
लु त बुवा सुँग्नु त, खानु पो मिल्छ, सुँग्नु तपाईँले, सुँग्नु त,
फेरि गर्नु दिदी,
भयो
सुँग्नु त रक्सीलाई त।
बन्द मेमे
आची सिनु जस्तो पो गर्नु त।
सुन्नु फेरि। देखो न गाइस।
ला बुवाले त के गर्नु, नमिसाउनु कि सुकाउँदा ठिकै हुन्छ काममा।
हो नि राम्रो।
साथीहरू यो चाहिँ बुबाको खाने हो अदुवा। अनि यो यिनीहरूको चाहिँ फेरि भुइँमा लडाउनु भएछ त बुवाले, फेरि छान्दै गरेको। यो चाहिँ धोएर के भन्छ सुकाएर पिस्नुपर्छ भन्ने हुन्छ बुवाले साथीहरू। यो चाहिँ अनि बिउ चाहिँ हाम्रो थोरै मात्रै निस्क्यो साथीहरू। त्यति भए नि हुन्छ नि बुवा, अलिअलि भए पनि रोप्नुपर्छ नि
नमस्ते।
साथीहरू। अब चाहिँ हामी रोप्नु जाने, बिउ केलाइसक्यौँ होइन, बिउ छुट्याइसक्यौँ। अनि अब जाने। यहाँ बुवाले तयारी गर्दै हुनुहुन्छ। मल त परेछ है बुवा, त्यसमा हालेर लानुलाई बास्केट। अरे हेर्नु न बुवा, अस्ति फुल माग्दा नदिएको कि त्यहाँ परको जुइले कहाँदेखि लिएर रोपेको हेर्नु त, कम्ता बच्चा पलाएन है,
कहाँको नदिएको?
नदिने पऱ्यो उस त्यहाँ पर।
कति राम्रो हुन्छ है यो।
कति राम्रो छ। अब फुल चाहिँ।
हाम्रो घरमा पनि थियो होइन बुवा? यहाँ चाहिँ यो सामराङ सुमराङ मैले चाहिँ बुवाले पानी हालेको कहिले भएको
अब सामराङ सुङ्बा आज पाउलो पलाउने बेला अहिले होइन होइन बुवा?
अस्ति सबै सुक्दा पानी हाल्दा पनि मर्छ।
हालो चाहिँ कडा छ साथीहरू, हाम्रो चाहिँ छैन, यही मात्रै हो।
कोदालो एउटा नकिने हुँदैन है फाले।
अब यसपालि त किन्नुपर्छ होला।
पोहोर त भरबेटी बोकी लिएर खनेर काम चलाइयो।
त्यहाँनिर मलको छेउमा बसिरहेछ कुन अट्दैन क्या बुवा?
के काट्दैन, भरिनु त भरिएन।
लु जाउँ। कति किलो छ बुवा?
3-4 किलो छ।
3-4 किलो छ। ए साथीहरू अब हामी चाहिँ रुम जाने। अनि त्यो चाहिँ किन लगेको बास्केट चाहिँ फेरि? टोमेटो हौ यो हेरेको टोमेटो होइन। आज चाहिँ छुट्टी भएर सबै लुगाहरू सुकाइरहेछ यिनीहरूले चाहिँ यहाँ आउँदै हमारा लुगा। के गरे नि काम गरिले त्यहाँ? अहिले कुरा चाहिँ पर पर त्यो कता रोप्ने बुवा? उता पर छेउमा रोप्ने, यता पो रोप्ने, यहाँ यहीँ
खै त्यो पर त्यहाँ रोपौँ कि भन्दैछु। यति कति राख्छ र यहाँ?
होइन कि यता भित्तामा रोपिदिउँ न त बुवा, बरु अलिक छिटो पनि हुन्छ, चिसो पनि छ। यहाँ अब खाली त भयो नि, अब यहाँ भेन्डी सिन्डी त यता रोपिन्छ होला नि, के कता रोप्ने? हेर्नु न हाम्रो साग साथीहरू। अब चाहिँ सक्यो।
यो उखुलेर नकाटी यो भन्छ नि,
के उख्ली भन्नु
यो नि यो मुद्दामा राउ झार रहेछ कि
राउ जाँदा। ए खोर्सानीको दल यो उम्रेछ त बुवा?
त्यो लाम्चे त उम्रे अकबरै उम्रेको छ।
ए हो, यो लाम्चेको घरकै हो,
ए
अलिक थुप्रै राख्नु पर्थ्यो होला नि।
उम्रिसकेको छैन त्यो पनि,
एउटा बिउ दिएको छैन त्यसले, खोइ
अझै त्यहाँ उम्रिसकेको छैन।
लाम्चे चाहिँ मजाले उम्रेछ है साथीहरू। यहाँ चाहिँ गुवाले अकबर राखेको र उम्रेन अरे।
गदाहरू बुदुर कोदालेर मुर्दालाई खाए गरेर थपिरहेको फेरि।
यो अदुवा कहाँबाट ल्याएको?
घरमै थियो, हामीले पोट रोपेको,
आमै हेर,
घरकै बिउ हो।
यस्तो है राम्रो, यस्तो राम्रो जानेको भए त अस्ति नै 1 किलो आधी किलो दिनु ल भन्थेँ नि मैले।
अब हामीले यति नै बिउ खाँदा खाँदा गरेर यति उब्रेको।
अर्ग्यानिक भनेर नि म चाहिँ यो कोही कोही यसो चबाउन लाग्यो।
हजुर
यसको काम छैन यो।
काम छैन।
ऊ होला खुम्ले
के भयो भाइ हेर्नु न काउली त, ए के अरे बन्दा त,
बन्डा त त्यो त बिउ नराम्रो।
छ्या बन्दा काउली होइन, मैले भ्लग बनाउँदैछु कि।
कसलाई देखाएको भाइलाई? ए ए ए
यो मुर्दा चाहिँ एकपल्ट उफ्रिदिने हो त
हेर्दा त राम्रो छ त बुवा नि, साग जस्तै खाउँ खाउँ लाग्ने त्यो झार।
के पसला
यो कालो सागको चाहिँ बाले गल्ती गरिएछ है। कालो सागको चाहिँ बिउ आउँदो रहेछ।
आउँछन् आउँछन्,
आउँछन्? कहिले आउँछन् त?
अब त्यसको बेला भएको छैन नि त।
फुलेकै छैन कोही, त्यो ठुल्ठुलो पातवालाको भनेको।
यो कालोवाला, यो हरियोवाला फेरि कस्तो राम्रो थियो, यसको आयो।
त्यही त के हो बुवा, यसले साँच्ची फुल नदिँदो रहेछ, झ्याक्राक्क परेर हेर्नु।
होइन नि, यो धेरै पछाडि राखेर उ गरेको, त्यो अलि अगाडिको हो नि त। गुन्द्रुकमा भाइ कोपी
होस् है त्यस्तो कोपी म के गर्नु, कोपी फलेको ढङ्ग यहाँ हेर्नु साथीहरू, के हो यस्तो, यस्तै फल्छ कोपी, के भएर यस्तो भएको? छ्या यसपालिको साँच्चै हो कि यो कोपी र बन्दाको त बिउ साँच्चै लास्टै नराम्रो हो कि।
समूहमा जाने
भरेला सब्जी, भरेला सब्जी बनाउँदा हुन्छ कलिलो कलिलो पात।
सम्झना आउनु ल घर घर है। सम्झना पनि गयो है।
ऊ त्यो चारिङको हो क्या बुवा?
सानो उम्रेको थियो, ठुलो भयो भने
कहिले जाने होला नि त? भरे जाने।
त्यो रक्सी चाहिँ किन लुकाएर राखेको बुवा?
तिर्खा लाग्दा खाउँ भनेको खै
हैत्तेरी।
ल
होइन, त्यतिकै अहिले खुनेर निकालेको।
अहिले नै
हजुर
ऊ उमै थियो हाम्रो, उमै
अरू नै छ होला नि।
छैन सबै कहाँ अस्ति असोजदेखि खान
कम त खायौँ न हामीले।
ला बर्बादै पारेको रहेछ।
थालेको, खाँदा खाँदा
मैले थाहा पाएको भए त अस्ति मैले अलिकति ल्याउनु न मलाई नि भन्थेँ नि, औषधिको लागि के मलाई चाहिँ यो अर्ग्यानिक भनेर।
के अरे ल अरे मौरी के भएर मऱ्यो।
कुन त नि
ल घाटो भयो नि होस्, यति मैले लगाएँ दबाई।
हुन्छ, मामा नगर न त, उता जा। होइन जान्ने भएर यसलाई पनि उखाल्ने होला नि बुवा।
उखुल्दै उखुल्दै त्यो काम छैन।
यत्रो फलेको छ बन्दा, अब के गर्नु हामी?
यो त
होस् होला। ल है छोरा बन्दा खाऊ है, त्यो चाउमिनमा हाले खाऊ न। यो चाहिँ के भयो हौ खै त?
त्यसो गर्नु
बुवाले चाहिँ झार फालिसक्नु भयो होइन, अनि अस्ति नै खन्नुभएको बुवाले यहाँ सागहरू रोप्दा रोप्दै त्यति धेरै खन्नु त पर्दैन।
ल म गएँ
हस्,
दबाईलाई। यो दबाई नहालेको कुरा भनेर
हामीले त केही हाल्दैन सागसब्जीमा त। यो टमाटरमा पनि अस्ति केही हालेको थिएन, किराले खाएर खाएर टन्नै फलेको थियो फल्नु चाहिँ टमाटर।
केमा टमाटरमा नि हालेको छैन,
होइन हामीले हालेको थियौँ कि, त्यही भएर किरा परेको टमाटरमा।
हाल्नु हुँदैन। जति बरु फल्छ त्यस्तै किरा आदि खाने आदि खाने हो।
त्यस्तै गरेर खायौँ हामीले त।
त्यो टमाटर राम्रो।
घरि काग कराउँछ, घरि मान्छेले के अरे काठ चिर्दै होलान्। फ्याक्ट्री नजिकै छ क्या हाम्रो साथीहरू। यस्तै छ हाम्रो चालचलन गाइज।
के अरे यतिको माटो चिसो भए त छिटो उम्रिन्थ्यो नि।
छिटै उम्रिन्थ्यो होला होइन? के गाईको मात्रै लाउने मल चाहिँ अब?
अनि खै कुखुराहरू सुत्ने लाउँछ छैन
अनि त्यो पर त थियो नि एक बोरा ल्याउनु होइन,
कहाँ?
त्यहाँ पर को बोरा
खै
मल लैजानु भन्दै थियो कि पैसाको सट्टा।
मल लैजानु भन्दै थियो अरे।
अँ ऊ त्यो के हो उयो बोडी पो उम्रेको थियो क्या हो?
खोइ ए ऊ ल त सिमी ओतालो टाइलसम्म
यो के हो यो? रोप्नु न हौ, उम्रियो?
उम्रिरहेछ यतिको त।
यो पनि रोपिराख्नु न नि, नरोप्ने? उम्रिनु त उम्रेछ नि साथीहरू, हेर्नु न। बुवा त भित्ता भित्तामा चिसोतिर सिमी पनि लाउनुपर्छ होला हौ। त्यो के अरे त्यो बोडी छ भने किन बोडा थियो अस्ति जोइले कि कसले बोलेको।
के अरे
बुवा चाहिँ कुखुराको मल ल्याउनु जानुहुन्छ साथीहरू, यहाँ नजिकै छ नि त कुखुरा फार्म। अनि हामीले अस्ति नै पैसा दिएको थियौँ कुखुराको मल ल्याउँदाखेरि अलिक एक्स्ट्रा बेसी, अनि बुवाले फेरि लिएर आउनुहुन्छ। त्यहाँ फेरि आउँदैछ, छिटो आइज्यौ न।
के भन्नु त्यहाँ?
देखो न गाइस, देखो न।
टल्ली म्यामले के गर्दैछ भनेर मलाई सबैले लाइफमा टल्ली पो भन्छन् हौ, देखेको जत्तिकै गरेर उनीहरू आएर मलाई भेटेको जत्तिकै हरूलाई। बुवाले तर यहाँ निकै मलहरू लाउनु भएको छ है कुखुराको।
ए त्यो नखुन्नु नखुन्नु त्यहाँ त त्यो बरु पुर्नुपर्छ यता उँभोको माटो।
के बाटो के हो किन?
यो काम छैन खुनेर अहिले।
अनि पुरेर चाहिँ के गर्नु अनि?
त्यो साह्रो उँभो भित्ता नखुन माटो त्यो
चाम्रो न चाम्रो छ त बुवा, यसपालि चाहिँ अब त छिटो उम्रिन्छ होला है अब।
चिसो उम्रिन्छ नि।
होला बुवा।
हँ?
मलाई बङ्की बङ।
यसरी पानी मागेको दिदीले मलाई पानी दिनु नि, काका कुली हुन्छ होला अब।
ए
टाढो हुन्छ है बुवा। अस्तिको मैले पनि परेको छ होला बुवा।
लगा लगा।
हजुर, यसपालि चाहिँ छिटो उम्रिन्छ होला।
देखो ना गाइस, देखो ना दिदी।
Thank you so much.
Oh my God दिदी।
अब यसले एक के अरे 10 प्लेट चाउमिन बनाएर खान्छु म। अब लडे यो मोल हाल्नु सक्दैछु बुवा। टेक्दा हुन्छ बुवा? यहाँ हाल्नु पऱ्यो। नुन हालेको
एकछिन।
छोड भाइ, तँ पर जान भान्सासँग। साथीहरू, हामी चाहिँ बुवा र मैले अदुवा रोपिसकेर आयौँ होइन। अनि के भन्छ, ए मेरो काइली बहिनी त्यहाँ कता गयो? यो देखि यता यता कता छ हौ?
देखो ना जी, देखो ना।
अब चाहिँ यो अदुवा काट्ने साथीहरू, अघि हामीले अदुवा काट्छौँ भनेको थियौँ नि, त्यो अदुवा काट्ने, यो अदुवा काटेर सुकाउने हो। लाउनु थाल्यो अघि नै। केमा बुवा पानी? अदुवामा? ए चिसोमा चाहिँ किन लाउनु? लिन आऊ नानी छिटो, कता गयो यो? के चाहिँ मसाउँदैछ त्यसले? बुवा
देखो ना जी, देखो ना।
ए अरे यो त बिउ नै पऱ्यो क्या हौ, यो त बिउ नै पऱ्यो क्या हौ। बुवाले फेरि तर छुरो मात्रै आउँछ भन्दै हुन्थ्यो। साथीहरू यहाँ अब काट्ने त्यो मिक्सरमा हालेर यो गर्नु पातलो पातलो बनाएर क्या।
एकछिन न, म चाहिँ
साथीहरू हेर्नु है, म त अदुवा काट्नु थालेको अब, किन भन्दाखेरि यो काटेर मिक्सरमा पिसेर राख्नु अरे बुवाले भनेर पखालेको अघि नै। कति बल्यो हौ। साथीहरू मैले यो चाहिँ काटिसकेँ होइन। अनि के भन्छ, अब हामीले राम्रै धोएर यस्तो गरेको काटेको। अब यसलाई सुकाउनुपर्छ, अनि सुकाएपछि चाहिँ धुलो बनाएर राख्नुपर्छ साथीहरू। अनि किन भन्दाखेरि कुहिनो कुहिनो लागेको थियो, के अरे मतलब त्यसलाई के भन्छ बोटेमा ऊ भएछ क्या, यिनीहरू हिँडेर भन्नुहुन्छ बुवाले, खोइ च्याम्राङ्ग पर्नु थालेको थियो क्या, यस्तो यस्तो टाइपको क्या। अलि नजिक भइसकेको छ साथीहरू। ल हाम्रो चाहिँ यति भयो होइन साथीहरू, अब पेस्ट कति हुन्छ थाहा छैन। सो आजको भिडियो यति नै साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। अनि के अरे नयाँ साथीहरूले हेर्दै हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, अनि एउटा कमेन्ट पनि छोड्नु होला। म पनि तपाईँहरूलाई साथी रिप्लाई दिनेछु साथीहरू। नयाँ भइन्जेल अगाडि बढ्न निकै गाह्रो हुँदो रहेछ युट्युबमा चाहिँ होइन साथीहरू। त्यही हो, बाई बाई साथीहरू। साथीहरू यो चाहिँ के भन्छ सुकाएर हामीले चाहिँ उयो गर्नुको लागि हो, के अरे धुलो बनाएर राख्नुलाई हो। अनि आज चाहिँ हामीले अदुवा रोपिसक्यौँ होइन, सबैजना भएर। बहिनीहरूको पनि स्कुल छुट्टी थियो, त्यही भएर हामीले चाहिँ सबैजनाले अदुवा रोपिसक्यौँ। अनि साथीहरू मैले यहाँ थोरै खाने राखेको छु होइन, यहाँ खाने यति राखेको छु। अब यो चाहिँ सुकाएर पेस्ट बनाउने साथीहरू, होइन?
हो मम्मी। त्यस्तै हो भने त के फिल काटेर।